नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। सरकार ठुलो कि संसद? संसदीय सर्वोच्चता भएको हाम्रो जस्तो देशमा यो प्रश्न गर्नु सायद मूर्खता हुन सक्छ, तर सरकारको पछिल्लो निर्णयले यो सवाल स्वाभाविक रूपमा उब्जिएको छ। वाइडबडी घोटाला काण्डमा संसदीय समितिले गरेको छानबिनलाई अस्वीकार गर्दै सरकारले अलग्गै समिति बनाएपछि यसले अनेकन प्रश्न उब्जाएको छ। संसदभन्दा सरकार ठुलो हुन्छ भनेर देखाउन यसो गरिएको हो कि भ्रष्टाचारी जोगाउन नयाँ समिति बनाइएको हो? आज हामी कार्यक्रममा यसै विषयमा केन्द्रित हुनेछौँ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले गठन गरेको वाइडबडी छानबिन उपसमितिले 4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको ठहर गर्यो। उसले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनालाई मुख्य दोषीका रूपमा कारबाही गर्न सिफारिस गर्यो। तर सरकारले यो सिफारिस मान्ने भन्दा एक कदम अघि बढेर अलग्गै छानबिन आयोग गठन गरेको छ। संसदीय समितिको प्रतिवेदन आएको भोलिपल्टै त्यसलाई मान्दैनौँ भन्दै सरकारले नयाँ आयोग गठन गरेपछि यसले अनेकन प्रश्नहरू जन्माएको छ।
संसदीय छानबिन उपसमितिले वाइडबडी जहाज खरिदमा 4 अर्ब 35 करोड घोटाला भएको प्रतिवेदन सार्वजनिक गरे लगत्तै सरकारले उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेको छ। लेखा समितिले गठन गरेको छानबिन उपसमितिको प्रतिवेदन अस्वीकार गर्दै सरकारले छुट्टै 3 सदस्यीय न्यायिक छानबिन आयोग गठन गरेको हो। पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको संयोजकत्वमा 3 सदस्यीय आयोग बनाइएको छ, जसमा पूर्व नायब महान्यायाधिवक्ता नरेन्द्र प्रसाद पाठक र चार्टर्ड एकाउन्टेन्ट मदन शर्मा सदस्य छन्। संसदीय छानबिन उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनालाई मुख्य दोषी ठहर गरे पनि सरकारले उक्त सिफारिसलाई नमान्ने बताएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संसदको लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदन सरकारलाई स्वीकार्य नभएको प्रष्टै रूपमा बताएका छन्। एउटा उपसमितिले तयार पारेको प्रतिवेदनलाई अन्तिम निर्णय जस्तो गरी प्रचार गरिएको भन्दै यसलाई सरकारले स्वीकार्न नसक्ने उनको भनाइ छ। उनले कसैमाथि अभियोग लाग्दैमा अभियुक्त प्रमाणित नहुने भन्दै उपसमितिको प्रतिवेदनलाई अन्तिम निर्णय जस्तै गरी प्रचार नगर्न समेत आग्रह गरे।
हामी यो पनि बताउन चाहन्छु म स्पष्ट कि समिति बनेकै छ, उपसमिति बनेकै छ, त्यसले आफ्नो प्रतिवेदन दिएकै छ। समितिले अब के भन्छ र आवश्यक पर्यो भने नेपाल सरकारले पनि यसमा छानबिन समितिको विगतका परम्परा, अभ्यास, कानुनी प्रावधानहरूलाई हेरेर हामी बनाउन तयार छौँ।
सञ्चार मन्त्रीले मात्रै होइन, उपसमितिको प्रतिवेदनप्रति प्रधानमन्त्रीले पनि असन्तुष्टि जनाएका छन्। समितिलाई बुझाउनु पर्ने प्रतिवेदन मिडियामा दिइएको भन्दै उनले आपत्ति जनाए। उनले वाइडबडी जहाज खरिद प्रक्रियाको छानबिनमा संसदीय उपसमिति नै सर्वे सर्वा नभएको टिप्पणी गरे। प्रधानमन्त्री ओलीले उपसमितिले बाघकै जुङ्गा उखाले जस्तो गरेको भन्दै त्यो जुङ्गा बाघकै हो कि होइन भनेर छानबिन गर्न आवश्यक भएको बताए।
सार्वजनिक गर्ने पनि तरिका होला। त्यस सम्बन्धमा उपसमिति नै सर्वेसर्वा हुँदैन। उधम के के न बाघका जुङ्गा उखेल्यो भनेर त्यसको हातमा भएका रौँ चाहिँ बाघका जुङ्गै हुन् कि होइनन्, त्यो त समितिले भन्ला या संसदले भन्ला।
सरकार छानबिन समितिको प्रतिवेदन गुपचुप गराउने मनसायमा रहेकाले त्यसलाई बाहिर ल्याइएको समितिका सदस्यहरू बताउँछन्। प्रधानमन्त्रीको चर्को असन्तुष्टि र छुट्टै बनाइएको न्यायिक छानबिन समितिले उनीहरूको भनाइमा बल पुर्याएको छ। 45 दिने समय सीमा दिएर गठन गरिएको छानबिन समितिले दिने प्रतिवेदनका आधारमा थप निर्णय गर्ने सरकारको तयारी छ।
सरकारको यो निर्णयलाई धेरै शङ्काको नजरले हेरेका छन्। संसदभन्दा माथि गएर छानबिन समिति गठन गर्नु रहस्यमयको भएको विश्लेषकहरूको टिप्पणी छ। राजनैतिक विश्लेषक सुरेन्द्र केसी भ्रष्टाचारीलाई जोगाउने नियतबाट सरकारले यस्तो निर्णय गरेको दावी गर्छन्। उनका अनुसार यो मुद्दालाई कमजोर बनाउने र गिजोल्ने नियतबाट सरकारले उच्च स्तरीय न्यायिक छानबिन समिति बनाएको हो।
पूर्ववर्ती सबै दलहरू यसमा संलग्न, सबै प्रधानमन्त्रीहरू यसमा संलग्न भएको हुनाले अनेक प्रपञ्च र नाटक गरेर यो 6 अरब पचाउने, उपसमितिकै आँकडा अनुसार पनि 4 अरब पचाउने कुरा हो। यो कुनै केही कुरा होइन, यो आउँछ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो यो सिद्धिन्छ।
विश्लेषक केसीका अनुसार सरकारले छानबिन गर्ने नै भए संसदीय समितिले छानबिन गर्नु अगाडि नै हात हाल्नुपर्ने बताउँछन्। अहिले आएर संसदको छानबिन मान्दिन भन्नु संसदीय सर्वोच्चतालाई नै मान्दिन भन्नु सरह भएको उनको भनाइ छ। यसले सरकारको नियतमाथि नै आशंका जन्माएको केसी बताउँछन्।
संसदमा चाहिँ संसदीय समिति, किनभने संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ। संसदीय व्यवस्था उच्च तह भनेको संसद हो र सांसदहरू भनेका त्यसका प्रतिनिधिहरू हुन् र तिनीहरू सार्वभौम हुन्छन्। सार्वभौम भनेको कसैले छुन चलाउन पाइँदैन, त्योभन्दा माथि कोही पनि हुँदैन भन्ने हो। पहिला चाहिँ संसदीय समिति वा उपसमिति गठन गर्नुभन्दा अगाडि यो कुरा गरे, तर यिनीहरूको त बानी नै छ। प्रधानमन्त्रीकै अध्यक्षतामा बनिएको जुन यो संवैधानिक न्यायिक परिषद हुन्छ, संवैधानिक परिषद हुन्छ, त्यो संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढेको, संसदीय सुनवाई समितिमा आएर त्यसलाई विभिन्न किसिमको बिङ्गा ल्याएर आखिर तिनलाई चाहिँ निकम्मा बनाइदिए। सर्वोच्चलाई नै निकम्मा बनाउनेले जब संसदलाई के मान्छन् भन्ने कुरातर्फ यिनीहरूको व्यवहारबाट गइराखेको छ। यो दुखान्त हो, नमिल्ने कुरा हो, जबरजस्ती हो यो।
सरकारले छानबिनका लागि सहज बनाउने भन्दा 2/3 बल देखाउने र संसदलाई आफ्नो प्रभावमा पार्न खोज्ने काम गर्नु राम्रो सङ्केत होइन। यसले भ्रष्टाचारीहरूलाई जोगाउन सरकार उद्धत भएको आरोप मात्रै लाग्ने छैन, संसदमाथि नै सरकारले अविश्वास गर्न थालेको पनि ठहरिनेछ। यसले भ्रष्टाचारी पत्ता लगाउने भन्दा लुकाउने काममा ज्यादा मद्दत गर्ने निश्चित छ।
सरकारले संसदीय समितिको छानबिन मान्दिन भन्नु संसदलाई नै टेर्दिन भन्नु सरह हो। यसले संसदीय सर्वोच्चता माथि नै प्रश्न चिन्ह खडा गरेको छ। भ्रष्टाचारीलाई कारबाही गर्न सहयोग गर्नुको साटो समितिमाथि समिति गठन गर्नु सामान्य विषय होइन। छानबिन गर्नु नै थियो भने संसदीय समितिले हात हाल्नु अघि नै सरकारले गर्न सक्थ्यो, तर त्यसो नगरेर अहिले रातारात समिति बनाउनु वास्तवमै रहस्यमय छ। अझै सत्तारूढ दलका सांसदहरूले सार्वजनिक लेखा समितिबाट उपसमितिको प्रतिवेदन नै पास हुन रोक्नु यो अझै शङ्कास्पद विषय बनेको छ। भ्रष्टाचार भयो भनेर प्रमाणित गर्दा पनि यसमा वाद विवाद गर्ने र यो विषयलाई नै गिजोल्न खोज्ने काम भएको छ। सरकारले लेखा समितिलाई नै प्रभावमा पारेपछि कतै यो विषय ओझेलमा पर्ने हो कि भन्ने आशंका उब्जिएको छ।
सत्तापक्ष दलका सांसदहरू भ्रष्टाचारीलाई बचाउने र प्रतिवेदन पारित गर्न नहुने पक्षमा उभिए भने विपक्षी दलका सांसद तत्कालै प्रतिवेदन पारित गर्नुपर्ने अडानमा थिए। बैठकमा विपक्षी दलका सांसदहरूले उपसमितिको प्रतिवेदन अड्काउन नहुने र छानबिनलाई अघि बढाउनु पर्नेमा जोड दिएका थिए। उनीहरूले सरकारले नयाँ छानबिन समिति गठन गरेर संसदीय छानबिनप्रति अविश्वास गरेको समेत आरोप लगाए। दोषीलाई उन्मुक्ति दिन नयाँ समिति बनाएको भन्दै विगतमा पनि यस्ता सरकारी आयोगले भ्रष्टाचारीलाई उन्मुक्ति दिएको उनीहरूको भनाइ छ। बैठकमा कङ्ग्रेस नेता तथा सांसद तेजुलाल चौधरीले उपसमितिको प्रतिवेदनलाई अवरोध गर्न नयाँ आयोग बनाएको भन्दै आक्रोश पोखे। उनले वाइडबडी खरिदमा भ्रष्टाचार भएको कुरा घाम जत्तिकै छर्लङ्ग भएकोले ढाकछोप नगर्न पनि आग्रह गरे।
जब लेखा प्रतिवेदनमा 55औं प्रतिवेदनमा तपाईहरूको प्रक्रिया गल्ती छ है, तपाईको कानुन सम्मत गइराखेको छैन, बारम्बार संसदमा पनि र भयौँ ठाउँमा आवाज उठाउँदा उठाउँदा पनि सचिव र मन्त्रीहरूले पुनः पैसा दिएको छ।
समिति बैठकमा अर्का सांसद मिनेन्द्र रिजालले आयोग गठन गरेर छानबिन गर्ने हो भने संसदको औचित्यमाथि नै प्रश्न खडा भएको बताए। संसदीय उपसमितिले प्रतिवेदन पेश गरिसकेकोले आयोगले छानबिन गर्ने हो भने संसदको उपादेयता नै सकिने उनको टिप्पणी छ। उपसमितिले प्रतिवेदन अख्तियारमा पुर्याएर कार्यवाही गर्ने सोचाइले ल्याएकोले त्यसलाई अवरोध नगर्न उनले आग्रह गरे।
सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउन पाउँदैन। सरकारले कमिटी बनाइसक्यो, न्यायिक छानबिन आयोग बनाइसक्यो, अब लेखा चुप लाएर बस्नुपर्छ भन्ने हाम्रो तर्क हो भने गलत तर्क हुन्छ।
विपक्षी दलका सांसदहरूले उपसमितिको प्रतिवेदन पास गर्न दबाब दिइरहँदा सत्तापक्ष दलका सांसदहरूले भने उपसमितिको प्रतिवेदनका विषयमा थप छलफल गर्नुपर्ने बताइरहेका थिए। उनीहरूले यसैलाई नै अन्तिम मान्न नहुने तर्क गरिरहेका थिए। कतिपय सत्तारूढ दलका सांसदहरूले उपसमितिले प्राकृतिक न्यायको सिद्धान्त विपरीत प्रतिवेदन तयार पारिरहेकोले संशोधनको माग गरेका छन्। उनीहरूले विमान खरिद प्रक्रियाको एउटा मात्रै बैठकमा सहभागी गृह सचिव प्रेम राई र अन्तिम किस्ता भुक्तानीमा सहमति जनाएका पर्यटन मन्त्री अधिकारीलाई कारवाहीको सिफारिस गरिएकोमा आपत्ति जनाए। विमान खरिदको निर्णय र पहिलो किस्ता दिने समयमा पूर्व पर्यटन मन्त्री द्वय शाही र देवलाई नैतिक जिम्मेवारी लिए पुग्ने र अन्तिम किस्ता दिएकै नाममा पर्यटन मन्त्री अधिकारीलाई हदैसम्मको कारवाहीको सिफारिस न्यायोचित नभएको उनीहरूको तर्क छ। सत्तारूढ दलका सांसदहरू विशाल भट्टराई, सूर्य पाठक, यज्ञबहादुर बोगटी, लेखराज भट्ट, अमनलाल मोदी लगायतले मन्त्री अधिकारी र सचिव राईको बचाउ गरी प्रतिवेदन संशोधनको माग गरे।
एउटा मात्रै बैठकमा उपस्थित भएर एउटा उपसमिति बनाएको प्रेम राई, जसको प्रतिवेदनको चाहिँ 21औं पृष्ठमा छ, उहाँले चाहिँ 73 साल 1-2 मा एउटा उपसमिति गठन गर्ने बैठकमा भाग लिनुभएको मात्रै छ प्रेम राई। उहाँ त्यसभन्दा पछाडि चाहिँ उहाँ पर्यटन सचिवको रूपमा यो बैठकमा बस्नु भएको छ, त्यसपछि उहाँ पर्यटन सचिवको रूपमा रहनु भएको छैन।
बैदा जसको पालामा दिइयो त्यो पनि मन्त्री स्तरीय निर्णय भनेर प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। जसको पालामा बैदा दिइयो उहाँलाई सामान्य नैतिक जिम्मेवारी लिनुपर्ने। तत्कालीन मन्त्री जितेन्द्र देवले पहिलो किस्ता दिए बापत नैतिक जिम्मेवारी लिनुपर्छ। प्रेम राईलाई महाप्रबन्धक सुगरत्न कंसाकार जस्तै कारबाही हुनुपर्छ।
ठुलो अपराध गर्यो भनेर कुनै मान्छे फर्स्टदेखि लास्टसम्म जो विमान खरिद गर्ने प्रक्रिया र एजेन्ट तयार गर्नेदेखि भ्रष्टाचारमा मुछिनेदेखि लिएर लास्टसम्म पनि त्यो मान्छेलाई बोलाइन्छ र त्यसको बयान लिइन्छ। र अर्को मान्छे चाहिँ एउटा बैठकको अध्यक्षता गर्दा साथमा अनि उसलाई नबोलाइकन, उसको विचार नबुझिकनै उसलाई चाहिँ त्यही बराबरको।
अलिकति प्राकृतिक न्यायको सिद्धान्त अनुसार यो अलि विभेद भयो कि जहाँ सुरुवात गर्यो, जसले जग हाल्यो त्यो चाहिँ नैतिक जिम्मेवारी, जसले लेन्डर हाल्यो अब त्यसलाई चाहिँ अब कारवाही भन्ने कुरो अलि नमिले जस्तो लाग्छ।
विषयवस्तु चाहिँ सार्वजनिक नामै तोक्दाखेरि चाहिँ जीवनबहादुर शाही र जितेन्द्र देवलाई चाहिँ नैतिक जिम्मेवार, अर्कोलाई चाहिँ के, तसरी एउटै डालोमा, मैले अघि पनि भने सबैलाई एउटै डालोमा चाहिँ हालेर यो संशोधन गरेर अगाडि बढाउनुपर्छ।
यता स्वतन्त्र सांसद हृदय त्रिपाठीले नेपाल वायु सेवा निगम सञ्चालक समिति नै जस अपजसको मुख्य जिम्मेवार रहेकोले कार्यवाहीको सिफारिस गर्दा सो विषयलाई विशेष प्राथमिकता दिनुपर्ने धारणा राखेका छन्। उनले विमान खरिदको निर्णय गर्ने निर्णयकर्ताहरू नै मुख्य दोषी हुने भन्दै घुमाउरो शैलीमा पर्यटन मन्त्री अधिकारीको बचाउ समेत गर्न भ्याए।
अन्तिम निर्णयकर्ता बोर्ड हो, सञ्चालक समिति हो। सञ्चालक समितिलाई हामीले त्यसका भएका जस र अपजस दुईटैको चाहिँ भागीदार सञ्चालक समिति, यतिसम्म यो बोर्डको अधिकार छ कि उसले आफ्नो विनियमावली बनाउन सक्छ।
उपसमितिले बुधबार बुझाएको प्रतिवेदनमा वाइडबडी जहाज खरिदमा 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको निष्कर्ष निकालेको थियो। उसले पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्रीद्वय जीवनबहादुर शाही र जितेन्द्र नारायण देव, गृह सचिव प्रेमकुमार राई, पर्यटन सचिव कृष्णप्रसाद देवकोटा, पूर्व सचिव शङ्कर प्रसाद अधिकारी र नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई कार्यवाही गर्न सिफारिस गरेको थियो। उक्त सिफारिसका विषयमा लेखा समितिका सांसदहरू विभाजित हुँदा यो विषय अझै पेचिलो बनेको छ। यति ठूलो भ्रष्टाचारका विषयमा दलहरूबीच विवाद हुनुले यसमा अझै ठूलो चलखेल भएको बुझ्न गाह्रो छैन।
भ्रष्टाचार पीएनले गरोस् कि मन्त्रीले, तो भ्रष्टाचारी नै हो। उमाथि छानबिन हुनुपर्छ र कारबाही गरिनुपर्छ। तर यहाँ करिब 4.5 अर्ब घोटाला हुँदा पनि जोगाउन खोजिएको छ, जुन कुरा सरकारले अलग्गै बनाएको छानबिन समिति र लेखा समितिमा सत्तारूढ दलका सांसदले दिएको अभिव्यक्तिले प्रष्ट हुन्छ, जसले यो विषयलाई अझै पेचिलो बनाएको छ। संसदीय छानबिन उपसमितिले मुख्य दोषी देखाएको पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना को को के के कारणले कसरी फसे, एकचोटि राम्ररी हेर्नुहोस्।
सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले वाइडबडी खरिदमा दोषी देखिएको भन्दै बहालवाला मन्त्री रविन्द्र अधिकारी सहित 2 पूर्व मन्त्री, 2 बहालवाला सचिव, 1 पूर्व सचिव र वायु सेवा निगमका महाप्रबन्धकलाई कारवाही गर्न सिफारिस गरेको छ। काङ्ग्रेस सांसद राजन केसीको संयोजकत्वमा रहेको उपसमितिले छानबिनका क्रममा मुख्य दोषीका रूपमा 7 जना रहेको ठहर गरेको हो। यी 7 जना मध्ये वाइडबडीमा भएको करिब 4.5 अर्ब घोटालामा कसको भूमिका कस्तो थियो भन्ने प्रष्ट रूपमा उल्लेख गरेको छ। कसको कस्तो भूमिका? तत्कालीन पर्यटन मन्त्री जीवन बहादुर साई। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारबाही अगाडि बढ्दा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायु सेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सटही सुविधा प्रदान गर्न तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर साईले निर्णय गरेकाले यसमा मन्त्रीको हैसियतले सतर्कता नअपनाएको र रोक्नलाई निर्देशन नदिएको देखिएकाले नैतिक जिम्मेवारी लिँदै कानुन सम्मत कारबाहीको सिफारिस गरिएको छ। तत्कालीन पर्यटन मन्त्री जितेन्द्र नारायण देव। त्यस्तै तत्कालीन पर्यटन मन्त्री जितेन्द्र नारायण देवले हाइफ्लाई एक्स आयरल्यान्ड कम्पनीसँग जहाज खरिदका लागि कानुन विपरीत सम्झौता भएको कुरा नजरअन्दाज गरी पहिलो किस्ता बापतको रकम भुक्तानी र सटही सुविधा दिने सचिव स्तरीय निर्णय गरेको देखिन आएकोले दोषी ठहर गरेको छ। बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी। बहालवाला मन्त्री अधिकारीले विमान खरिद प्रक्रिया कानुन सम्मत नदेखिएको स्पष्ट हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको तथा भुक्तानी नदिएको भन्दै गलत विवरण दिएको हुँदा कानुन बमोजिम कारबाहीको सिफारिस गरिएको छ। मन्त्री अधिकारीको बदनियतपूर्ण मिलेमतो रहेको उपसमितिको निष्कर्ष छ। निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार। उपसमितिले निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले बदनियत राखेर जहाज खरिद प्रकरणमा अख्तियारीको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखिन आएको भन्दै तत्काल निलम्बन गरी हदैसम्मको दण्ड सजाय गर्न नेपाल सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन भनेको छ। पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा, तत्कालीन पर्यटन सचिव प्रेमकुमार राई र शङ्कर अधिकारी। उपसमितिले वायु सेवा निगमको सञ्चालक समितिका तत्कालीन अध्यक्ष रहेका पर्यटन सचिव प्रेमकुमार राई, पर्यटन सचिव शङ्कर अधिकारी र कृष्णप्रसाद देवकोटालाई कारबाहीको सिफारिस गरेको छ। सचिव राई हाल गृह मन्त्रालयमा सचिव छन् भने शङ्कर अधिकारी अवकाश पाइसकेका छन्। कृष्णप्रसाद देवकोटा बहालवाला पर्यटन सचिव हुन्। उपसमितिले विमान निरीक्षणका नाममा झण्डै 1 करोड रुपियाँ बराबरको नोक्सानी भएको भन्दै निरीक्षण टोलीमा संलग्न 38 जनाबाट क्षतिपूर्ति भराउन सिफारिस गरेको छ। उपसमितिले सरकार जमानत बसी खरिद गरिएको दुईवटा वाइड बडी विमान खरिद प्रक्रियाको सम्बन्धमा महालेखा परीक्षकको 55औं प्रतिवेदन 2074ले कानुन सम्मत नदेखिएको र खरिद प्रक्रियामा त्रुटि औल्याइएको तथा ऋण तथा जमानत ऐन 2025 र सार्वजनिक खरिद ऐन 2063 विपरीत भएको ठहर गरेको छ। त्यसैगरी नेपाल वायुसेवा निगमको आर्थिक विनियमावली 2065 को पनि उल्लङ्घन भएको ठहर उपसमितिले गरेको छ। तर भ्रष्टाचारको जरो उखेलेर फाल्छु भन्ने प्रधानमन्त्री ओली नेतृत्वको सरकारले यो प्रतिवेदन अस्वीकार्य भएको बताएको छ। कारबाही प्रक्रिया अगाडि बढाउने भन्दा दोषी संरक्षण अभियानमा लागेको छ।
म भ्रष्टाचार गर्दिन, गरेको सहन्न र गर्न दिन्न भन्ने प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार भयो भनेर प्रमाणित हुँदा पनि मान्न तयार देखिँदैनन्। दोषी मन्त्रीलाई बर्खास्त गरेर छानबिनमा सहयोग गर्ने भन्दा तिनलाई संरक्षण गर्न तल्लीन देखिन्छन्।
संसदभन्दा सरकार कहिल्यै माथि हुन सक्दैन, तर ओलीले आफू संसदभन्दा माथि भए जसरी संसदीय समितिको छानबिन नै मान्दिन भनिरहेका छन्। समितिमाथि आयोग थपेर लोक हँसाइरहेका छन्, भ्रष्टाचारी जोगाउन खोजिरहेका छन्। यसले प्रश्न पार्छ ओलीको बोली र व्यवहारमा कति अन्तर छ भनेर, र सरकार भ्रष्टाचारको विरोधी भन्दा संरक्षक कसरी बन्दै गएको छ भनेर प्रश्न पार्छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।